दर्शकवृन्द, आषाढ मसान सकिँदैछ। सप्तरीमा विकास निर्माणका गति द्रुत रूपमा अगाडि बढिरहेको छ। हामी यतै बेला सप्तरी जिल्लाको अति नै विकट मानिने पश्चिमी क्षेत्र बोधे बर्साइन वडा नम्बर 1 महनौरी भन्ने गाउँमा आइपुगेका छौँ, जहाँ प्रदेश सरकारको सशक्त अनुदान मार्फत 40 लाख रकम विनियोजन भएको छ 372 मिटर सडक ढलानका निमित्त। तर त्यो सडक ढलानमा उपभोक्ता समिति र स्थानीय सरकारले ब्रह्मलुट मचाएको एउटा ज्वलन्त उदाहरण मात्रै हो सप्तरीको यो मनोहरी गाउँ, जहाँ स्थानीय बासिन्दाहरूले विरोध गरेपछि उपभोक्ता समितिले केही दिनका लागि काम स्थगित गरेको छ।
प्रदेश के पाइ छियै, प्रदेश के छोड़ै छै, एहि टाइममे जे छोड़ै छै आइए एहिटा ठिना नहि।
त अहाँके घर या दोसर टोलमे उपभोक्ता समिति गठन कएको छै तेसर टोलमे।
सबसँ तऽ पहिले की कहै छै से ओहि जगह जखन जे ओ पाइ जे एलै तऽ जखन जे एलै तऽ की कहै छै से ओहिठिना तऽ मेयरो साहब छलै, तऽ 6 गो की कहै छै ओहि गामके ओहिठिनाके तऽ समिति बनि गेलै। समिति बने ककरो पर तऽ कोइ विश्वासो तऽ नहि करलकै, तऽ हमरा पर की कहै छै से सारा लोक विश्वास करलकै।
अच्छा, अब आएको हमरा।
यहाँ रहेका छोटा राजनहरूको विरोधमा के यहाँका स्थानीय बासिन्दाहरू जान सक्छ त? यहाँ भइरहेको कामको लागि न त लागत एस्टिमेटको कतै होर्डिङ बोर्ड झुन्ड्याएको छ। त्यति मात्र होइन दर्शकवृन्द, यहाँ भइरहेको यो सडक निर्माणमा प्रयोग भएका निर्माण सामग्री गुणस्तरहीन त छँदैछ, त्यति मात्र होइन, यहाँ हिल्लो माथि ढलानको काम भइरहेको स्थानीय बासिन्दाहरूले आरोप लगाएको छ।
सशस्त्र अनुदानबाट 40 लाख रुपियाँ आएको छ प्रदेशबाट, हैन? उहाँहरू के भन्छ, मेयरले बोलाएर उपभोक्ता आफै बनाएको छ, उनीहरू बनाएर हामीले यहाँ पठाएको छ। त्यसपछि मेयर यहाँको दादागिरी देखाउँछ हामीहरूलाई, अरू पत्रकारहरूसम्म पुगोस् भनेर। त्यस्तै हाम्रो यहाँ 6 इन्चीको ढलानमा 3 इन्ची ढलान हुन्छ, 21टा 20टा 21टा रड हुन्छ त्यहाँ। अब यहाँ 26टाको एस्टिमेट छ, इँटा सोलिङ पनि छैन।
हुन त नेपाल अधिराजभरि नै यो आषाढे विकासको प्रवृत्ति अन्त हुनुपर्ने पटक पटक आवाज उठिरहँदा समेत नत्र सरकारले ध्यान दिएर सुनेको छ, नत्र स्थानीय सरकारले। हुन त गाउँ गाउँमा अहिले सरकार आएको छ, स्थानीय सरकार, जहाँ करोडौँ अरबौँको बजेट छ, तर त्यो बजेटको दुरुपयोग भइरहेको छ, सदुपयोग भइरहेको छैन, जसको ज्वलन्त उदाहरण मात्रै हो सप्तरीको बोधे बर्साइन। अन्य ठाउँमा पनि यस्तै छ। एभी न्युज खबरका लागि बैजनाथ यादव, मनोहरी, सप्तरी।